राजा ज्ञानेन्द्रप्रति मेरो कुनै पूर्वाग्रह पनि बडो उच्च सम्मान पनि छ, तपाईँलाई याद पनि होला। जब उहाँले एकचोटि उहाँ हार्ट एट्याक भएको मैले खबर पाएँ, म नजिकै डेरा बस्थेँ, म गएँ, म कसैले भनेर गएको होइन, त्यति बेला मात्रै सामान्य कुरा मात्रै भयो।
तपाईँ भेट्न जानुभयो।
तर कुनै बेला त्यस्तो अवसर परेछ भने अलिकति उहाँका कुराहरू सुन्ने, उहाँको भावना बुझ्ने पनि मेरो इच्छा चाहिँ छ। उहाँलाई अन्याय पर्या हुनसक्छ, देश र जनताको हितमा हुने कुरा जो कसैले उठाएको भए पनि त्यसमा चाहिँ छलफल गरेर अगाडि जाउँ।
नेपाल हिन्दू धर्म सापेक्ष राज्य थियो र त्यसैमा फर्किनुपर्छ भन्ने जुन माग सुनिन थालिएको छ, अलिकति
देशको एउटा विशिष्ट अवस्थामा त्यसैले आशंकाले गर्दा हाम्रा अन्य कुराहरू पनि खलबलिने, जनताको बिचमा झन् आशंका हुने र त्यसले गर्दा फेरि अरूले पनि खेल्ने स्थिति आउँछ भने फेरि क्रमशः जान पनि सकिन्छ, उपयुक्त बाटो खोज्न सकिन्छ भन्ने मलाई लाग्छ। हामी सबैको चाहना, पवित्र चाहना, राजादेखि लिएर पार्टीहरू हुँदै म बाबुराम भट्टराई सबैको नियतै खराब म भन्दिनँ। माथि
लार्जर स्केलको रिकन्सिलिएसन गर्न सकिन्छ नेपालमा?
म त सक्नुपर्छ जस्तो लाग्छ। पार्टीभन्दा पनि अलि माथि उठेर देशलाई केन्द्रमा राखेर सबैले फेरि बहस छलफल गर्ने, कुराकानी गर्ने अवसर बेला हो जस्तो मलाई लाग्छ।
त्यो लार्जर रिकन्सिलिएसनको स्क्रिप्टमा तपाईँ घोत्लिन थालिरहनु भएको छ अहिले?
हो, म थालेँ। यो संविधानलाई सुधार गर्ने विषयमा चाहिँ छलफल गरौँ। मेरो चाहिँ आग्रह छ सबै नेताहरूले यो कुरा पुगोस्। राजादेखि लिएर भनौँ कार्यकारी भूमिका निर्वाह गरिसकेका मान्छेहरू, राज्यका विभिन्न अङ्ग पुगिसकेका मान्छेहरूले चाहिँ एकचोटि फेरि छातीमा हात राखेर सोचौँ र देशलाई यो जुन एउटा डरलाग्दो दिशातिर उन्मुख हुन खोजिरहेको छ, ठुलो द्वन्द्वको केन्द्र बन्ने खतरा छ, यसलाई बचाउनको निम्ति प्रयत्न गरौँ भन्ने मेरो चाहिँ सबैसँग विनम्र आग्रह छ।
उहाँले पढ्न नपाएको भए गोर्खाबाट एसएलसीमा बोर्ड फर्स्ट ल्याएको भनेको उहाँको त्यो के नक्कली सर्टिफिकेट हो? त्यो बेलाको श्री 5को सरकारको स्कलरसिपमै उहाँ जेएनयु पढ्न जानुभएको होइन र? त्यो इतिहास बिर्सिनुभयो उहाँले। नेपालमा मात्रै होइन, उहाँहरूको नै हजारौँ केस रहेछन् इन्डियामा, हत्या बलात्कारका केसहरू इन्डियामा उहाँहरूको अहिले पनि हजारौँ केसहरू छन् त्यहाँ इन्डियामा। अनि उहाँहरूको नेपालमा पनि त्यस्तै केस छ।
हो, कहीँ कतै सांस्कृतिक राजाको आवश्यकता हुनसक्छ पनि भन्ने डाक्टर बाबुराम नै हो। प्रचण्डसँग अलिकति जोडिएको छ राजाको सम्बन्ध। तर जनयुद्ध गरेका कमान्डर होइन, पूर्व प्रधानमन्त्री भइसकेका, अब मान्छेले भन्नुहुन्छ पढे लेखेका विद्वान भनेका डाक्टर बाबुराम भट्टराईले त राजाको बारेमा कुराकानी एउटा गरेर त निकै सनसनी छायो नि त, सुन्नुभयो नि त त्यो कुरा।
भन्नुहोस् त। हो, त्यही जनयुद्ध गरेका कमान्डर जसले चाहिँ कुनै कुनै बेला नेपालमा पढ्न पनि पाउँदैन थियो, नेपालमा केही पनि गर्न पाउँदैन थियो भन्नुहुन्थ्यो, उहाँले पढ्न नपाएको भए गोर्खाबाट एसएलसीमा बोर्ड फर्स्ट ल्याएको भनेको उहाँको त्यो के नक्कली सर्टिफिकेट हो है? उहाँले त्यसपछि स्कलरसिपमै, त्यो बेलाको श्री 5को सरकारको स्कलरसिपमै उहाँ जेएनयु पढ्न जानुभएको होइन र? त्यो इतिहास बिर्सिनुभयो उहाँले। भन्नुहोस् न, यदि राजाहरूले पूर्वाग्रही हुने भएदेखि त उहाँले त्यो स्कलरसिप पनि दिनुहुन्न थियो होला नि त उहाँहरूलाई, होइन? अनि उहाँ चाहिँ अब एकदम थिङ्क ट्याङ्क भनेर हिँड्नुहुन्छ। उहाँ दिल्ली बस्दाखेरि कसरी बस्नु भएको थियो, उहाँले दिल्ली बस्दाखेरि के के गर्नुभयो र इभन जेएनयु जवाहरलाल नेहरू युनिभर्सिटी इन्डियाकै कस्तो खालको युनिभर्सिटीमा पर्छ? त्यो त कम्युनिस्ट उत्पादन गर्ने कारखाना भन्दैछन् अहिले त्यहाँका नेताहरू, बुझ्नु भएन?
अनि एसडी मुनि त उहाँको गुरु नै भनिएको छ।
अनि एसडी मुनि जन्माउने ठाउँ, सीताराम येचुरी जन्माउने ठाउँ र उहाँहरू सीताराम येचुरी र एसडी मुनिका चेलाहरू, उहाँहरू यहाँबाट चप्पल पड्काएर जानुभएको जेएनयु होइन? जेएनयुमा पिएचडी गर्नुभयो होला। अब पिएचडी पनि कसरी गर्नुभयो, राजनीति गरेर पिएचडी गर्नुभयो कि पढेर पिएचडी गर्नुभयो, योतिर नजाउँ। उहाँको पिएचडी गरेको उहाँ विद्वत वर्ग विद्वान पर्नुहुन्छ, हामी उहाँलाई सम्मान गर्छौँ, नमन गर्छौँ। तर उहाँहरूले जब यो नेपालमा माओवादी आन्दोलन सुरु गर्नुभयो, माओवादी आन्दोलन सुरु गरिसकेपछि उहाँहरूले सीताराम येचुरी उहाँको आफ्नो कार्यकर्ताहरूलाई दिल्ली लाने अथवा इन्डियाको कुनै पनि पार्टमा लाने ट्रेनिङ गर्नको लागि, अनि सँगसँगै त्यहाँ उहाँहरूले घरेलु कामदारको रूपमा पनि राखिदिने, दिनभरि घरेलु कामदारको रूपमा राख्ने, रातभरि चाहिँ कम्युनिस्ट ट्रेनिङ दिने। अनि त्यो कम्युनिस्ट ट्रेनिङ लिइसकेपछि त्यो काम गर्ने कामदारहरूले चाहिँ के गर्दो रहेछन्, दिनभरि जसो घरमा घरेलु कामदार बसेका छन् त्यही कामदारमा चाहिँ हत्या गर्ने, बलात्कार गर्ने, के के गर्ने, के के गर्ने भन्ने अहिले इन्डियामा त्यस्तो खालको चर्चा पनि चलिरहेको छ राजनीतिक वृत्तमा, बुझ्नु भएन? अनि उहाँहरूले नेपालमा मात्रै होइन, उहाँहरूको नै हजारौँ केस रहेछन् इन्डियामा, हत्या बलात्कारका केसहरू इन्डियामा उहाँहरूको अहिले पनि हजारौँ केसहरू छन् त्यहाँ इन्डियामा। अनि उहाँहरूको नेपालमा पनि त्यस्तै केस छ। यहाँ पनि दलित अब गरिब वर्गका केटीहरूलाई फकाइ फुलाइ लगेर, तपाईँले पनि सुन्नुभयो होला, पहिला पहिला उनीहरूको क्याम्पमा केटीहरूलाई बलात्कार गरेको, बलात्कार गरेपछि बिहा गर्न बाध्य पारेको, कहिले के गरेको कहिले के गरेको, त्यस्ता न्युजहरू हामीले पनि सुनेका थियौँ।
अहिले पनि पीडित आइरहेका हुन्छन्,
त्यो कुरा उहाँले यहाँ मात्रै गरेको होइन रहेछ, उहाँले इन्डियामा पनि गर्नुभएको रहेछ त्यस्ता कुराहरू, होइन?
तर क्रान्तिमा यो हुन्छ भन्छ नि त उहाँहरू जस्तो।
तर क्रान्तिमा हुन्छ भनेर के क्रान्ति, त्यस्तो खालको क्रान्ति त नेपालले खोजेको थियो त। यो बुद्धको देश हो भने, जन्मेको देश हो भने उहाँले सोच्नु भएन।
उहाँले कस्तो क्रान्ति खोज्नु भएको थियो होइन? वेश्यालयमा हुने क्रान्ति खोज्नु भएको उहाँहरूले, त्यो त होइन होला नि उहाँहरूको क्रान्ति पनि।
हो, कहिले त सांस्कृतिक राजाको आवश्यकता हुनसक्छ पनि भन्ने डाक्टर बाबु पनि हो, हामीले पहिला सुनेको हो।
होइन, उहाँहरू अब बुढो भइसक्नुभयो होइन, अब उहाँका नेताहरू पनि मरिसके, भारतका सीताराम येचुरीहरू मरिसक्नुभयो होइन। अब उहाँहरूले नेपालमा गर्न सक्ने अब अवस्था केही छैन होइन। जुन पृष्ठभूमिमा उहाँहरूले हुर्किनुभयो, जुन पृष्ठभूमिमा उहाँहरूलाई सघायो त्यो बेलाको भारतको सरकारले, कङ्ग्रेस आएको सरकारले र कम्युनिस्टहरूको सरकारले, अब त्यो पृष्ठभूमि भारतमा पनि छैन, नेपालमा पनि छैन होइन। त्यस भएपछि उहाँहरूले के गर्ने भन्दाखेरि अनि उहाँहरूलाई त्यो मनको पीडा, मनको जलन अनि बाहिर आउँछ कि।
तर नि रमनज्यू, जस्तै प्रचण्डको कुरा गर्दा 5 बुँदे सहमति त अहिलेसम्म आएको छैन, फ्याक्ट 5वटा बुँदा के भन्ने कुरा त राजासँगको कुरा भनिन्छ, कहिले कहिले प्रचण्ड हामीभन्दा सानो भएको त राजा रहेछन् भन्ने कुरा पनि भनिरहेको छन्। एक हिसाबमा अलिकति कनिष्ठता चाहिँ थियो अथवा उद्देश्य थियो, तर 12 बुँदेपछि के भयो भन्ने कुरा छुट्टै छ। प्रचण्डसँग अलिकति जोडिएको थियो राजाको सम्बन्ध।
होइन, कनिष्ठता भएको भएदेखि त प्रचण्डजी मुखमा कुरा राखेर बस्ने मान्छे पक्कै होइन होइन। उहाँ त के अरे गिरिजा बाबुसँग एउटा कुरा गोप्य गरेर आउनुहुन्छ, भोलिपल्ट पर्सिपल्ट अथवा आफूलाई अनुकूल परेको बेलामा प्याट्टै बोल्दै हाल्नुहुन्छ होइन। इन्डियन एम्बेसीको कुरा प्याट्टै उहाँले बोल्नुभयो, सात पटकसम्म हामी छिरौँ कसैले देखेन, आठौँ पटकमा पक्रिहाल्यो भन्ने कुरा त त्यो उहाँले प्याट्टै बोल्ने मान्छे हो। देशहित र राष्ट्रहित र जनहितको कार्य छोडेर नेपालको राजा र राज संस्थाहरूले उहाँहरूसँग कुनै सम्पर्क राखेको जस्तो चाहिँ मलाई लाग्दैन।
त्यो 5 बुँदा भनेको हल्ला मात्रै हो त्यसमा।
प्रचण्डसँग गरेको 5 बुँदा भन्ने त मलाई लाग्दैन होइन। अब यो बुँदागत सहमति भएको भने चाहिँ करण सिंह आएपछि होइन, करण सिंह आएपछि जुन नेगोसिएसन भएको थियो त्यो बेलाको बुँदागत सहमति हुनसक्छ होइन। कुनै व्यक्ति या नेपालका कुनै पार्टीसँग नेपालको राज संस्थाले त्यस्तो खालको सहमति या सम्झौता गरेको जस्तो मलाई लाग्दैन।
एउटा कुरा नि राजाकै प्रसङ्गमा जस्तै दुर्गा प्रसादका यी सभाहरू अब हजुर पनि एउटा लबी गरेर हिँड्नुहुन्छ, अरू व्यक्ति राजावादी हुँ भन्ने पनि छन्, राज संस्थावादी भन्ने छन्, त्यस्ता एक भएर अगाडि बढ्न चाहिँ सजिलो छैन होइन, त्यो सम्भव भएन होइन?
होइन, हेर्नुहोस्, एक भएर अगाडि बढ्न सम्भव नभएको होइन होइन। एक चाहिँ किन हुँदा रहन्छन् भनेदेखि मेरो नेतृत्वमा सबैजना आउनुपर्छ भन्ने अहम घमण्ड, बुझ्नु भएन, घमण्डले गर्दाखेरि उनीहरू एक हुन सक्दैनन् एउटा कुरा। दोस्रो कुरा, राजाको नाममा सङ्घ संस्था खोलेर यसलाई चाहिँ पसल बनाउने एउटा अर्को समूह होइन। यस्तै यस्तै खालका समूह र प्रवृत्तिले गर्दाखेरि सबैजना एक ठाउँमा आउन सक्ने अवस्था नदेखिएको मात्रै हो होइन। तर जब जनताले चाहन्छन्, अहिले जनता पहिलाभन्दा अझ बढी आक्रोशित भएका छन्, आक्रान्त भएका छन्, जब जनताले चाहन्छन् त्यसपछि चाहिँ सबैजना एक ठाउँमा नआइकन सुखै छैन कि
त्यसको लागि जनताले आन्दोलन गर्नु पर्यो अथवा फेरि पहिला यस्तो जनआन्दोलन गरेर फेरि फर्काउने अवस्था आउँछ अथवा चाहिँ नै कसरी अगाडि बढ्ने त फेरि यसमा?
होइन। अब जनआन्दोलन हुन्छ, अब फेरि हेर्नुहोस् है, जनआन्दोलन हुन्छ। जनआन्दोलन सँगसँगै अब सरकारी कार्यालयमा काम गर्ने तल्लो तहका कर्मचारीहरू पनि आक्रान्त छन्, उनीहरू पनि आउँछन् सडकमा होइन। त्यसले गर्दाखेरि चाहिँ आन्दोलन हुन्छ र आन्दोलन भइसकेपछि सबैजना, सबै राज संस्थाको एजेन्डा बोक्नेहरू, अझ भनौँ राष्ट्रवादी एजेन्डा बोक्नेहरू सबैजना सडकमा आउनुहुन्छ।
अहिले जुन जति हामीले कुरा गऱ्यौँ नि, जो प्रतिक्रिया स्वरूप आएको मान्छेको आक्रोशको कुरा गरिरहेको छौँ, जस्तै त्यही हिसाबमा आएका छन् बालेन शाह। बालेन शाहसँग अहिलेको सरकारका प्रमुख प्रधानमन्त्री केपी शर्मा ओली टकराव गरिराख्नुहुन्छ। हिजै पनि बालेन शाहले भन्नुभयो प्रमुख प्रशासनिक अधिकृत नभएर ठुल्ठुला कामहरू रोकिए, साना साना व्यक्तिहरूले तलबै खान पाएन भन्ने कुरा आइराख्दाखेरि किन एउटा अधिकृतसम्म प्रधानमन्त्री स्तरले त्यहाँ जान पठाउँदैन, दुई तिनजना फेरिसके? बालेन शाह र प्रधानमन्त्रीको यो टकराव चाहिँ के जस्तो लाग्छ हजुरलाई?
होइन, हेर्नुहोस्, स्थानीय सरकार र केन्द्रीय सरकारबिच टकराव हुनु हुँदैन होइन। स्थानीय सरकारको अभिभावक केन्द्रीय सरकार हो होइन। घरमा छोराले केही गर्यो भने बाउले फकाउनु पर्ने हो होइन। तर अब हामी कहाँ चाहिँ पैँट जोरी खेलिया छ होइन। यसरी पैँट जोरी खेल्नु चाहिँ सरकारको चाहिँ गलत नीति हो कि, किनभने बालेन शाहजीलाई काम गर्न नदिनुको लागि कति हर्डल्सहरू तयार गरेको छ हामीले देखेका छौँ होइन। बालेन शाह राजनीतिक पार्टी होइन होइन। बालेन शाहलाई राजनीतिक दलहरूले राजनीतिक पार्टी जत्तिकै ट्रिट गरिरहेका छन्। त्यो ट्रिट गर्नुभन्दा बालेनले 5 वर्षको लागि चाहिँ जितेको हो, 5 वर्ष गरी खाओस् न त भनेर चाहिँ सरकारमा रहनेहरूले चाहिँ उदार भावले छाती ठुलो गरेर हेर्नु पर्थ्यो कि।
त्यो हेर्न नसक्दाखेरि अनि त्यसपछि वडा वडामा दलका प्रतिनिधिहरू वडा अध्यक्ष भएर बस्दाखेरि अनि त्यो वडा अध्यक्ष मार्फत बालेन शाहलाई काम गर्न नदिने प्रवृत्ति जुन बढेको छ नि, त्यसले भन्ठानु भयो होला मैले बालेन शाहलाई ठिक ठाउँमा लाएँ भनेर भन्ठानु भएको होला। तर केपी ओलीजीले अथवा नेपालको प्रधानमन्त्रीले बालेन शाहजीका चाहिँ के अरे कार्यकारी प्रशासकीय अधिकृत नपठाउँदाखेरि बालेन शाहलाई भन्दा पनि भुइँमा स्विपर कुचो लाउनेलाई बढी असर परेको छ कि उनीहरूले 3 महिना 4 महिना तलब पाएको छैनन्। अनि उहाँहरू त सर्वहाराको प्रतिनिधित्व गर्ने पार्टी होइन, सर्वहाराको प्रतिनिधित्व गर्ने पार्टीले अनि सर्वहारा जनता जसले चाहिँ तलब 3 महिना 4 महिना पाएको छैनन् उसको तलब रोकेर चाहिँ उहाँलाई चाहिँ के के खुसियाली मनाउँदै हुनुहुन्छ।
तर यहाँ त खुला मञ्चमा भ्यू टावरमा साइन गर्ने कुरा नमिलेर योभन्दा अगाडिको अधिकृत हटाइएका हुन् भन्ने आएको थियो, त्यसपछि इन्ट्री गर्न सकिएका छैन नि त। यस्ता यस्ता काम अवरोध भइरहेछ,
होइन, अब खुलामा चाहिँ भ्यू टावर किन चाहियो भने भ्यू टावर धरहरा छैन
ठुलो प्रोजेक्टका साथ अगाडि लगाएको छ सरकारले त।
होइन, ठुलो प्रोजेक्टको लागेर के गर्ने भन्नुहोस् न। हिजो मात्रै मैले एउटा पोस्ट गरेको थिएँ, जुम्लामा एउटा चाहिँ बाटो नभएर स्ट्रेचरमा मान्छेलाई बोकेर चाहिँ अस्पतालदेखि घर, घरदेखि अस्पताल 3-4 घन्टा बोकेर लानु पर्यो, बुझ्नु भएन। अब हामीलाई यहाँ काठमाडौँको चाहिँ रमिता हेर्न भ्यू टावर चाहिएको छ कि हामीलाई हुम्ला जुम्लामा बाटो घाटो र अस्पताल चाहिएको छ? हाम्रो प्राथमिकता के हो? झोलुङ्गे पुल नहुने ठाउँमा झोलुङ्गे पुल चाहिएको छ। भेरी नदी, कर्णाली नदीमा हाम फालेर पौडेर मान्छेहरू चाहिँ पढ्न जान्छन् विद्यार्थीहरू, हामीलाई त्यहाँ झोलुङ्गे पुल पो चाहियो त। काठमाडौँमै चाहिँ सीमित राखेर चाहिँ भ्यू टावर किन चाहियो? नेपालभरि कतिवटा भ्यू टावर बनेका छन्, कतिवटा भ्यू टावर प्रयोगमा आएका छन्, पहिला त्यो एनालाइसिस हुनु पर्यो नि, त्यसको मूल्याङ्कन हुनु पर्यो, अनि मात्रै कुरा गरौँ न। अलिकति खुला ठाउँ छ, भुइँचालो प्रभावित क्षेत्र हो नेपाल, अब भुइँचालो आयो भने भाग्ने ठाउँ पनि छैन काठमाडौँमा, अनि त्यही नै भ्यू टावर बनाइसकेपछि धेरै कुराहरूको चाहिँ बनाउनुभन्दा अगाडि धेरै कुराहरूको हेर्नुपर्छ कि यो बनाउन हुन्छ हुँदैन, किन बनाउने, कसरी बनाउने, के का लागि बनाउने भनेर। यसै भ्यू टावर बनाउँछु भनेर एउटा कन्स्ट्रक्सन कम्पनीलाई चाहिँ फाइदामा पुर्याउनुको लागि होइन भ्यू टावर बनाउने भनेर त्यो हठात त्यो अल्लडको निर्णय गर्छ कि सरकारले।
तर काङ्ग्रेस एमालेका
अहिले सबै निर्णयहरू चाहिँ त्यो 16 वर्ष केटाले गरे जस्तो निर्णय गर्छन् कि
काङ्ग्रेस एमालेका दिग्गज नेताहरू भन्छन्, दुई ठुला पार्टी करिब दुई तिहाईको सरकारमा हामी जनताको लागि काम गर्छौँ, ब्रान्डेड हौँ भन्छन् नि त। फेरि भन्नु त यसरी मिलेका होइन नि सरकारहरू, पार्टीहरू।
होइन। जनताको लागि काम होइन, जनताको लागि काम गर्छु त भनेका छन्।
ओली देउबा भनौँ न।
जनताको लागि अहिले के के काम गऱ्यौँ मैले, हामीले भनेका छन् त छैन नि। हामीले के के काम गऱ्यौँ जनतालाई राहत दिनको लागि? ल ठिक छ, यो सरकार आएको कति महिना भयो, यो कति महिनामा उहाँले जनहितका कति काम गर्नुभयो हामीलाई लिस्टिङ दियोस् न त। त्यो लिस्टिङ दिएपछि कुन कुन काम जनहितको लागि हो अथवा कुन कुन काम जनहितको लागि होइन भनेर अनि जनताले मूल्याङ्कन गरिहाल्छन् नि।
त्यही त अहिले हजुरले यो बारेमा धेरै बोल्नु, जस्तै एमसिसी, यो युएसए आइडिया कुराहरू अहिले ट्रम्प सरकार आइसकेपछि जुन नेपालमा रोकिरहेको छ, यसले धेरैतिर समस्या पार्यो। नेपालमा पनि विभिन्न व्यक्ति लगायत दल संस्था विभिन्न एनजिओहरूमा समस्याले यो चपेटा पर्दैछ भन्ने कुरा छन्। यो वास्तविकता के भइरहेको छ यहाँ चाहिँ?
हेर्नुहोस्, युएसएआइडीको फन्ड रद्द गरेकोमा त म धेरै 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 धन्यवाद भन्छु हाम्रो ट्रम्प बालाई है, thank you नै भन्नुपर्छ। अब ट्रम्प, अमेरिकी राष्ट्रपति ट्रम्पले के भन्नुभएको छ भनेदेखि नेपालमा चाहिँ सङ्घीयता कार्यान्वयनको लागि है $2 करोड चाहिँ लगानी गरिएको रहेछ एक वर्षमा, त्यो चाहिँ फ्रड हो भन्नुभएको छ है। अमेरिकी राष्ट्रपतिले फ्रड हो त्यो मनी भनिसकेपछि त्यो फ्रड मनी यहाँ को कोले ल्याएको रहेछ, त्यो फ्रड मनी यहाँ को कोले खाएको रहेछ र नेपालमा फ्रड मनीको कारणबाट सङ्घीयता चाहिँ स्थापित भएको रहेछ भनेपछि सङ्घीयता त तुरुन्तै खारेज हुनुपर्ने होइन र भने भन्नुहोस् त। अमेरिकी राष्ट्रपतिले नेपालको सङ्घीयता खारेज गरिदिइसक्यो, फ्रड भनिसक्यो होइन।
एकदम।
अब त्यो फ्रड भनेको सङ्घीयता हामी कहाँ खारेज भइरहेको छैन। त्यो सङ्घीयता त आजको मितिमै हाउसले पास गरेर कसरी पास गर्न सकिन्छ, जोइन्ट सेसन बोलाएर त हामीले चाहिँ यो फ्रड मनी यता ल्याएर चलाएको रहेछौँ, यो फ्रड मनी चलाउने को को हुन्, कसरी चलाए, के चलाए, त्यो नाम सार्वजनिक गर्नु पर्यो, त्यसपछि चाहिँ त्यो खारेज गर्नु पर्यो भने खारेज गर्नु पर्यो के। अब यिनीहरूले सङ्घीयताको नाममा कहाँ पैसा पाउँछन् त, पाउँछन् त। अनि सङ्घीयता हामीलाई घाँडो भइरहेछ, सङ्घीयता हामीले पाल्न सकिरहेको छैनौँ। युएसआइडी जस्ता संस्थाहरूको पैसाले सङ्घीयता पालिएको रहेछ।
तर यहाँ त घर घरमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार भन्ने नारा थियो।
गाउँ गाउँमा सिंहदरबार चाहिँ होइन, घर घरमा गाउँ गाउँमा चाहिँ प्रधानमन्त्री हो के, बुझ्नु भएन। हरेक गाविसका चाहिँ वडा अध्यक्षहरू प्रधानमन्त्री भएका छन् होइन। गाउँ गाउँमा प्रधानमन्त्री छ, गाउँ गाउँमा भ्यू टावर छ होइन। भ्यू टावर हेर्न जानु सबै सिसा ऐना साना फुट्या छ होइन, वरिपरि सबै फोहोरै फोहोर छ, त्यो प्रयोगमै आएको छैन। त्यो किन बनाइयो भन्दाखेरि आफ्ना आफ्ना नजिकका ठेकेदारलाई त्यो कन्स्ट्रक्सन गर्ने दिएपछि पैसा खायो ठेकेदारले, पैसा पायो सिद्धियो। गाउँ गाउँमा सरकार त चाहिँदै चाहिँदैन नि। गाउँ गाउँमा सरकार चाहिने भए भारतको युपीमा 25 करोडभन्दा बढी जनसङ्ख्या छ, खै त एउटै चाहिँ आदित्यनाथले चलाइरहेछ। खै त युपी भन्दा त एउटै ठाउँ हो, एउटै राज्य हो। त्यो युपीभन्दा सानो छ नेपाल, जनसङ्ख्यामा नि सानो छ, भूगोलमा पनि सानो छ होइन।
धेरै सानो।
अनि युपीमा आदित्यनाथले आएको 5 वर्षमा त्यत्रो धेरै विकास गर्छ भनेदेखि हामी युपीभन्दा धेरै सानो जम्मा 3 करोडको जनसङ्ख्या भएको मान्छेले हामी विकास गर्न सक्दैनौँ? इच्छा शक्ति भएको व्यक्ति हो नि एउटा प्रधानमन्त्री भए पुग्छ यो देशमा, मन्त्री पनि चाहिँदैन। एउटा प्रधानमन्त्री भएर सचिवहरूलाई लाठो लाउने हो भनेदेखि यो देश विकास हुन तपाईँको 2-3 वर्षभन्दा बढी लाग्दैन।
भने चाहिँ एमसिसी पनि त फ्रड रहेछ नि त्यसो भए। यहाँ बन्द भयो, अनेक नेताहरूले गफ लाउँथे होइन, कति यहाँ चाहिँ एकेनेतीमा लाखौँ पैसा खाने तलब खाने थिए, ठाउँ ठाउँमा झगडा भएर गोली लगाएर मान्छे मरे। यही प्रकरणले गर्दा एमसिसीले पनि देखाइदियो नि त फेरि यहाँ त।
एमसिसीको पक्षमा बोल्ने हाम्रा नेताहरूले अहिले केही बोलेका छैनन्। अब उनीहरूलाई के त्रास छ भनेदेखि हाम्रो नाम पनि यसरी बाहिर आउँछ कि कुनै पनि बेला भन्ने एकदम ठुलो त्रास छ हेर्नुहोस् होइन। त्यो त्रासले गर्दाखेरि उनीहरू बौलाइरहेछन्। अब एमसिसी पनि 90 डेजको लागि चाहिँ उनीहरूले मुल्तबीमा राखेका छन् होइन। अब एनसिसीलाई उनीहरूले उनीहरूको राष्ट्रको हितमा प्रयोग हुने भयो भनेदेखि, गर्न सकिने भयो भने उनीहरूले अगाडि बढाउँछ। उनीहरूको राष्ट्रको हितमा प्रयोग हुन नसकिने हो, गर्न नसकिने हो भनेदेखि एमसिसीलाई पनि उनीहरूले खारेज गरिदिन्छ।
एमसिसी पुरै यस्ता एडहरू त खारेजै हुने भयो नि अब होइन।
यस्ता यस्ता एडहरू अब प्रायः सबै खारेज हुन्छन्। त्यस्तै एड के अरे त्योबाट बाँचेका मान्छेहरू, एडहरूबाट बाँचेका मान्छेहरूको चाहिँ अब चाहिँ दुर्दशा सुरु भएको छ कि।
जस्तै यो अब अलिकति जानकारी पनि हुन्छ नि, ट्रम्प र जेलेन्स्कीको अन्तर्वार्ता आज सनसनीपूर्ण भयो विश्व राजनीतिमा। जुन रुस र युक्रेनको कुरामा जेलेन्स्कीले विभिन्न बहस भइरहेछन्, त्यहाँ उनी निस्केर हिँड्नुपर्ने अवस्थाले अब कस्तो किसिमको युद्ध हुने हो विश्वमै भन्ने कुरा छन्। दिदी छोटो भन्नुहोस् त, यो ट्रम्पले के गर्दैछन् अथवा जेलेन्स्कीले के गल्ती गरे?
जेलेन्स्की कसैको उक्साहटमा परे सबभन्दा पहिला होइन। जेलेन्स्की राजनीतिक प्राणी होइन है। जेलेन्स्की 81 होमिएर राजनीतिमा आए होइन, स्टन्टबाट भनौँ न, 81 होमिएर राजनीतिमा आए। राजनीतिमा आइसकेपछि उनलाई राजनीतिको ज्ञान थिएन, उनले सिक्नु पर्थ्यो होइन। जेलेन्स्की आउनुभन्दा अगाडि नै रसियाका केही पूर्वी प्रान्तहरू, के अरे युक्रेनका केही पूर्वी प्रान्तहरू रसियनले कब्जा गरिसकेका थियो होइन। अब जेलेन्स्कीले भन्ठाने होला त्यो म कब्जा रोक्न सक्छु भन्ठाने होलान् होइन। रसियाले के अरे जेलेन्स्की के अरे युक्रेनले त्योभन्दा पहिले नै, जेलेन्स्की आउनुभन्दा पहिले नै नेटोमा आबद्ध हुनलाई निवेदन दिइसकेका थियो होइन। तर नेटोले स्वीकृति दिएको थिएन, नेटोलाई रसियाले थर्काइरहेको थियो। जेलेन्स्की आयो, जेलेन्स्की आइसकेपछि उसले केही त गरेर देखाउनु पर्यो होइन। देखाउने क्रममा उसले चाहिँ एकैचोटि नेटोमा सदस्यता माग्यो। सदस्यता मागेपछि रसियासँग उसले पैठजोरी खोल्यो। खेलेपछि रसियाले उसलाई झन् पेल्न थाल्यो। पेल्न थालेर आक्रमण गर्न थालेपछि उसले सहयोग माग्यो, सहयोग दियो। अमेरिकाले पनि युरोपियन युनियनले पनि सहयोग दियो। तर अर्काको सहयोग उनीहरूको राष्ट्रहितको लागि मात्रै प्रयोग हुँदो रहेछ भन्ने कुरा अब जेलेन्स्कीले बल्ल बुझ्न थाल्यो होला कि, बुझ्नु भएन। जेलेन्स्कीले आफ्नै बलबुतामा रसियासँग नेगोसिएसन गर्न सुरु गरेको त्यो बेलामा भएदेखि अहिले जेलेन्स्कीलाई यो अवस्थामा ल्याइ पुर्याउँदैन थियो कि होइन। केही भूभाग उसले गुमाउँथ्यो होला, केही भूभागमा नेगोसिएसन गर्थ्यो होला, रसियासँग सौहार्दपूर्ण सम्बन्ध राख्थ्यो होला होइन, बिस्तारै बिस्तारै मिलेर जान्थ्यो होला। तर त्यो जेलेन्स्कीले त्यो गरेन। त्यो नगर्दाको परिणति अब अहिले यस्तो आयो। अब अहिले यस्तो आइसकेपछि अनि ट्रम्प अब व्यापारी, उसले त देशको व्यापारको हित हेर्छ, आफ्नो व्यक्तिगत व्यापारको हित हेर्छ होइन।
एकदम
अब त्यो हेर्ने क्रममा चाहिँ अब ट्रम्पले के भने, अब ट्रम्पले फेरि अमेरिकन जनतालाई म सबै युद्ध रोक्छु भनेको छ,
हो, घोषणापत्रै
युद्ध रोक्नु पर्यो। अनि रोक्ने क्रममा, अब रोक्ने क्रममा के गर्ने, यसै त रोकिँदैन यो रसिया यसै नरोकिने भइसकेपछि अब रसियाले कब्जा गरे भाग रसियाले नै भोगचरण गरिरहन्छ भनेर ट्रम्प चुप लाएर बस्दिने होइन। अनि जेलेन्स्कीलाई प्रेसर दिएर ल ल तिमीले चाहिँ मलाई तिम्रो भएको खनिज र मिनरलहरू चाहिँ हामी उत्खनन गर्छौँ, सबै कुरा गर्छौँ, 50-50 बाँड्ने भनेर उसले प्रस्ताव अघि सारिदियो। ट्रम्पले त जे गर्यो आफ्नो देशको लागि गर्यो नि त, उसलाई त युक्रेनसँग के मतलब, उसलाई रसियासँग के मतलब? युक्रेन आदि रसियाले लगेर पनि त्यो मिनरल भएको भाग ट्रम्पले लान पाउँछ भने त ट्रम्पले त हुन्छ भन्छ नि होइन। ऊ त राष्ट्रवादी व्यक्ति हो नि त। अनि अहिले आएर थिचोमिचोमा के को पर्यो भन्दा जेलेन्स्की आफै पर्यो। के गर्छस् मङ्गले, के गर्छस् मङ्गले आफ्नै ढङ्गले भन्ने भयो कि होइन।
अब यहाँ त जेलेन्स्कीले शान्ति चाहेको छैन, शान्ति चाहेको छैन जेलेन्स्कीले भन्ने किसिमको एउटा एक किसिमको अर्थ लाग्दैछ एकातिर।
होइन, जेलेन्स्कीले शान्ति चाहेर पनि जेलेन्स्कीले के गर्नु सक्दैन कि अहिले, किनभने उसले शान्ति चाहेको भए उसले त्यही बेलामै आफू राष्ट्रपतिमा आउन साथै रसियासँग नेगोसिएसन सुरु गर्नु पर्थ्यो होइन। अब उसले रसियासँग नेगोसिएसन नगरेर उसले एकैचोटि चाहिँ नेटोमा आबद्धता माग्यो। त्यो बेलामा अमेरिकामा अर्कै गभर्मेन्ट थियो, होइन, जो बाइडेनको गभर्मेन्ट थियो। अब जो बाइडेनहरूले उनीहरूलाई उक्साएर समर्थन गरिदिए, बुझ्नु भएन? जो बाइडेनहरूको गभर्मेन्टले उसलाई उक्सायो, ऊ उक्सियो, उसले चाहिँ उनीहरूले जे जे भन्यो त्यो त्यो गरिदियो। अब अहिले आएर अमेरिकामा चाहिँ सत्ता चेन्ज भयो, अमेरिकन सत्ताले चाहिँ अब त्यो नगर्ने भयो भन्दाखेरि सबभन्दा ठुलो घाटा त कसलाई भयो भन्दाखेरि युक्रेनका नागरिकहरूलाई भयो क्या।
त्यो बढेर जाने भयो समस्या होइन त्यहाँ यो हेर्दा।
अब समस्या मलाई बढ्छ जस्तो लाग्दैन, किनभने युरोपियन युनियन र अमेरिकाले सहयोग नगरीसँग लड्ने क्षमता जेलेन्स्कीसँग छैन, हेर्नुहोस् नभएको कुरो हो होइन। जेलेन्स्की बाध्य भएर सम्झौता गर्न बाध्य हुन्छ अमेरिकासँग पनि रसियासँग पनि।
त्यसो दिदी अन्तिममा यो नेपालको राजनीतिमा व्यवस्था परिवर्तन गर्ने भन्ने कुरा अझै पनि दुर्गा प्रसाद गर्दैछन्। अवस्था चाहिएको कि व्यवस्था परिवर्तन गर्नुपर्ने हो? यसको लागि राजा जोडिने अथवा अरू कुनै शक्ति के हुन सक्ला दिदी अब अन्तिममा?
हेर्नुहोस्, अवस्थाले यसै अवस्था परिवर्तन हुन सक्दैन हाम्रो संविधानको नेचर अनुसार होइन, हाम्रो संहिताको नेचर अनुसार र हाम्रो संविधानको नेचर अनुसार अवस्था मात्रै परिवर्तन हुन सक्दैन, नसक्ने कुरो होइन। किनभने एकले अर्कोलाई जेल ल्याएको छ, एकले अर्को जेल ल्याएको छ। हाम्रो निर्वाचन प्रणाली पनि त्यस्तै छ, महँगो हुँदै गएको छ। अनि निर्वाचन प्रणालीलाई थेग्न भ्रष्टाचार गर्नुपर्ने हुन्छ होइन, मन्त्री बन्नै पर्ने हुन्छ। यस्तो खालको यो निर्वाचन प्रणाली भएको भएर पनि अवस्था मात्रै परिवर्तन गर्न सक्ने अवस्था चाहिँ छैन होइन। त्यसकारण व्यवस्थै परिवर्तन गर्नुपर्छ र व्यवस्था परिवर्तन गर्नको लागि यी राजनीतिक दलहरू पनि अब चाहिँ सहमत हुनुपर्छ। यिनीहरूले संसदबाटै संशोधन गरेर व्यवस्था परिवर्तन गर्ने हो कि संविधानमै संशोधन गरेर होइन, होइन भनेदेखि चाहिँ यिनीहरूको पनि अब आयु छोट्या जस्तो छ, कुनै न कुनै दिन यी व्यवस्था परिवर्तन हुने सिम्टम्सहरू, बाहिरी सिम्टम्सहरू पनि र भित्री सिम्टम्सहरू पनि मैले चाहिँ देखेको छु।
त्यसमा राजा अथवा राजसंस्था जोडिन सक्छ अन्तिम अवस्था चाहिँ, त्यसमा चाहिँ राजा अथवा राजसंस्था जोडिन सक्छ त्यसको नेतृत्व गर्ने आउने कुरामा भनौँ न।
के अरे होइन, अब अहिले बाह्य शक्तिले पनि कमसेकम नेपालमा चाहिँ शान्ति र स्थिरता रह्यो भनेदेखि हामी विदेशी शक्तिहरूलाई पनि सजिलो हुन्छ होइन, हामी विदेशी शक्तिहरूलाई पनि सजिलो हुन्छ, डिल गर्न पनि सजिलो हुन्छ र नेपालमा चाहिँ हामीले जुन लगानी गर्नुपर्ने हो त्यो पनि गर्न सजिलो हुन्छ भन्ने एउटा माइन्ड मेकअप गर्नमा पुगिसकेका छन्। त्यसले गर्दाखेरि राज संस्था सहितको व्यवस्था परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद सरलाई, thank you.
हस्,
भने राजाको सक्रियता, उहाँको चासो र जनताप्रतिको माया बढेको हो अथवा यो पनि राजनीति हो भन्ने छ, खास के लाग्छ? यहाँबाट सुरु गरौँ न।
होइन, हेर्नुहोस्, अब जनताप्रतिको माया राजाको कहिले पनि घटेको छैन होइन। दलहरूले जनतालाई दिग्भ्रमित पारेर राजाप्रतिको स्नेह जनताबाट टुटाउन खोजेका थिए। अब राजालाई सबैभन्दा प्यारो के हो भन्दाखेरि राजालाई सबैभन्दा प्यारो राष्ट्र र राष्ट्रभित्र पर्ने त्यो जनता हुन् होइन। जनता र राष्ट्र बाहेक राजालाई सबैभन्दा प्यारो चिज अरू केही हुन्छ जस्तो मलाई लाग्दैन होइन। किन भन्नुहुन्छ भने जनता र देशकै लागि वीरेन्द्र राजा शहीद भए होइन। के कारणले शहीद भए, कसो कारणले शहीद भए तपाईँलाई हामीले भनिरहनु पर्दैन होइन। एउटा ठुलो ग्रान्ड डिजाइन थियो भनेर गिरिजाप्रसाद कोइरालाले भन्नु नै भएको हो होइन। अब उहाँले त्यो ठुलो ग्रान्ड डिजाइन थियो, ग्रान्ड डिजाइनमा दरबार हत्याकाण्ड पर्यो भनिसक्नु भएपछि र त्यसको उहाँ सत्तामा भएको बेलामा भएको घटना थियो, त्यो भइसकेपछि उहाँले त्यो ग्रान्ड डिजाइनमा को को थियो भनेर नभन्नु भइसकेपछि होइन, नखोलिदिनु भएपछि र पारदर्शी नहुनु भएपछि भनौँ न, पारदर्शी नहुनु भइसकेपछि अब त्यसको ग्रान्ड डिजाइनमा त गिरिजाप्रसाद कोइराला नै हुनुहुन्थ्यो भनेर हामीले भन्न सक्छौँ नि।
उहाँकै भनाइको हेर्दाखेरि
किनभनेदेखि उहाँकै भनाइलाई हामीले लिँदा कोट अनकोट गर्दाखेरि पनि उहाँ प्रधानमन्त्री अनि उहाँले चाहिँ ग्रान्ड डिजाइन थियो भनेर पन्छिन मिल्दैन, बुझ्नु भएन होला। अब पश्चिमा शक्तिहरूको हात होला या भारतमै पनि त्यो बेलामा कङ्ग्रेस आएको सरकार थियो होइन, कङ्ग्रेस आएको सरकार भनेको क्रिस्चियनिटीले चलेको सरकार भन्ने थियो भनेपछि होला त्यहाँ भारतको कङ्ग्रेस आएको हात पनि थियो होला होइन। तर तिनीहरूलाई साथ दिने को भन्दा त देशमा रहेको प्रधानमन्त्री नै हुनुभयो नि त। त्यसले गर्दाखेरि त्यसरी चाहिँ राजा त राष्ट्रभक्त भएको राजा त मारिए होइन भनेपछि अब अहिलेको राजाले पनि केही स्वार्थको लागि गरेको भन्नु चाहिँ गलत हुन्छ होइन। राजाप्रति अपमान हुन्छ र यो राष्ट्रप्रति पनि अपमान हुन्छ। राजाले अहिलेको भत्ता भुङ्गल अथवा लिङ्ग अवस्था देखेका छन् होइन। त्यो अवस्थाबाट अब जनता र देशलाई पार लाउनु पर्यो। तिमीहरूलाई मैले दिएकै हुँ होइन, मैले 3 वर्ष माग्दाखेरि तिमीहरूले दिएनौ, अहिले मैले तिमीहरूलाई 16-17 वर्ष दिएँ, अब तिमीहरूले केही गर्न सकेनौ। जनताहरू यस्तो अवस्थामा पुगे कि आर्थिक रूपमा पनि र सामाजिक रूपमा पनि कतै मुख देखाउन नसक्ने अवस्थामा पुगे। त्यसकारण अब सबैले मलाई साथ देऊ, म यो देशलाई फेरि शान्तिपूर्वक अगाडि बढाउने प्रयास गर्छु, निषेधको राजनीति नगरिकन। म कसैलाई पनि निषेध गर्दिनँ, म सबैलाई समेटेर यो देशलाई चाहिँ समृद्ध देश बनाउन अगाडि बढ्छु भन्ने सन्देश हो कि जस्तो मलाई लाग्छ।
त्यो कुरा सँगसँगै जस्तै अब दुर्गा प्रसाईको अभियान पनि सुरुवात राजाले पर्याउराएर गरेको थियो झापामा, हजुरको कुरा पनि छुट्टै छँदैछ। आजको अभियानमा सभा पनि भइरहेको छ, के राजा ल्याउने सक्रियतामा उनी मात्रै बढी लागेका हुन् त, अथवा उनको पछि अझ धेरैले साथ दिनुपर्छ, अथवा चाहिँ नि राजाको कुरालाई सुन्ने व्यक्ति उनी मात्रै हुन् त?
होइन, अब तपाईँले त्यसलाई कुन एङ्गलबाट हेर्नुभयो हेर्नुहोस् होइन। कोही संस्था कोही व्यक्तिहरू अलिक कम बोल्छन्, कोही संस्था कोही व्यक्तिहरू अलिक बढी बोल्छन् होइन। अब बढी बोल्नेको मात्रै सुनेर कम बोल्नेले चाहिँ बोलेकै छैन भन्न मिल्दैन होइन। कम बोल्नेहरू गृह कार्यमा लागेको पनि हुनसक्छ होइन। मेचीदेखि महाकालीसम्मैका समूह समूहका युवाहरू, समूह समूहका संस्थाहरूले उनै गरेको छँदैछ होइन। अब प्रदर्शन गरिरहेछन्, मोटरसाइकल र्याली गरिरहेछन्, केही न केही त गरिरहेछन् नि त। त्यसले गर्दाखेरि एउटा व्यक्तिले मात्रै गर्यो या एउटा व्यक्तिले मात्रै गरिरहेछ भन्ने कुरा चाहिँ गलत हो क्या। किनभने एउटा व्यक्तिको मात्रै राजा होइन, राजालाई एउटा व्यक्तिले चाहिँ हात समातेर या काँधमा बोकेर ल गन्तव्यमा पुर्याउँछु भन्यो भने त्यो पनि अट्टहास मात्रै हो क्या, अरू केही होइन।
तर राजाको यो पछिल्लो यो अहिलेको चाहिँ प्रजातन्त्र दिवसका दिन दिएको वक्तव्य, भिडियो वक्तव्य नै हेर्दाखेरि त साँच्चै नै आइपो हाल्ने हुन् कि सडकमा, अथवा जनतामाझ नै आउन खोज्नु भएको हो कि, अथवा चाहिँ नै एउटा यो कास्टिङ मात्रै हो, अब आउँदैछ कुराकानी भन्ने कुरा पनि छन् एक किसिममा। राजाको यो कुरा चाहिँ अलिकति विकसित कुरा हुनसक्छ त जनतामाझ आउने कुरामा, अथवा जनताप्रतिको माया बढेको हुनसक्छ?
होइन, राजा जनता माझ आउने कुरा, राजा जनताको माझमै छन्। तपाईँले मन्दिर जाँदाखेरि अथवा कतै जाँदाखेरि, अब एउटा जिल्लाबाट अर्को जिल्ला जाँदाखेरि बाटोमै गाडी रोकेका छन् जनताले होइन। राजा जनताको माझमा छैनन् भन्ने कुरा चाहिँ म मान्दिनँ। राजा जनताकै माझमा छन्, तर हामीले राजालाई हामीले जसरी सडकमा हिँड्छौँ र राजनीति गर्छौँ, राजा पनि त्यसरी नै हिँड्नुपर्छ भनेर यदि हामी भन्न खोज्छौँ भने त्यो चाहिँ गलत हो कि होइन। राजाले राजनीति गर्ने होइन, राजा देशको अभिभावक भएर बस्नुपर्छ भन्ने पनि हाम्रो माग हो, सबै जनताको माग पनि त्यही हो। इभन अहिले त पोलिटिकल पार्टीहरूको पनि नदेखिएको माग भनौँ न, अब चुपै ठिकै छ, अब त्यस्तै भयो भने चुप लाएर शान्तिपूर्वक चाहिँ राष्ट्रको अभिभावक भएर बसिदिए त ठिकै, केही पनि फरक पर्दैन भन्ने जस्तो पार्टीभित्रका समूहहरूमा, पार्टीभित्रका व्यक्तिहरूमा पनि सुनवाई हुन थालिसकेको छ कि
होइन, संसदमा पनि चर्काचर्की कुरो उठ्यो नि त, आत्तिएका हुन् अथवा के अब चुनावमै आएर देखाउनु नि त राजाले, अथवा हेरौँ नि त ल आएको हामीसँग अगाडि देखाउनु पर्यो भन्ने किसिमका अत्यास किसिमका संसदले कुरा उठायो नि।
होइन। त्यसले गर्दाखेरि होइन, राजाले उनीहरूलाई देखाउने होइन कि उनीहरू जनताबाट चुनिएर आउने व्यक्ति हो होइन। उनीहरू 5 वर्षको लागि चुनिने व्यक्ति हुन्, अर्को 5 वर्ष उनीहरू चुनिन्छन् कि चुनिँदैनन् थाहा छैन होइन। त्यसले गर्दाखेरि उनीहरू जे जे गर्छन् राजाले त्यो गर्ने होइन, उनीहरूले जे गर्छन् राजाले त्यो गर्ने भए राजा र उनीहरूमा के फरक? फरकै हुँदैन नि होइन। राजाले त समग्र देशको अभिभावक भएर बस्ने हो होइन। कसैले गलत गर्यो भने यहाँ गलत भयो, यहाँ सही हो भनेर चाहिँ सूचना दिने हो होइन, उसलाई झकझकाइदिने हो। अब हामी हाम्रा राजनीतिक दलहरू चाहिँ राजा पनि हामीसँगै आएर चुनावमा मैदानमा उत्रौँ न भन्छन्। राजा चुनावमा मैदानमा उत्रेर 77 जिल्लामा र 77 जिल्लामै राजाको मान्छेहरू र राजाले ल म पनि उत्रेँ र मेरा मान्छेहरू पनि उत्रे भने यिनीहरूको चाहिँ के पत्ता साफ हुँदैन त?